इलामको चुलाचुली गाउँपालिकामा विभिन्न 22 जातीय, धार्मिक तथा सांस्कृतिक संघ संस्थाहरूले बजेट विनियोजन र संरक्षणका मागसहित अध्यक्ष राजेन्द्र केरुङलाई संयुक्त ज्ञापन पत्र बुझाएका छन्। मौलिक संस्कृतिको संरक्षणका लागि समान रूपमा बजेट र आवश्यक कानुनी व्यवस्था गर्ने प्रतिबद्धता अध्यक्ष केरुङले व्यक्त गर्नुभएको छ। इलामको चुलाचुली गाउँपालिका भित्र रहेका जातीय, धार्मिक तथा सांस्कृतिक संघ संस्थाहरूले गाउँपालिका अध्यक्ष राजेन्द्र केरुङलाई ज्ञापन पत्र बुझाएका छन्। आर्थिक वर्ष 2083-84 का लागि योजना छनौट तथा बजेट तर्जुमाको पूर्व सन्ध्यामा गाउँपालिकाभित्र रहेका विभिन्न जातीय संघ संस्था किराँत याक्थुङ चुम्लुङ, किराँत राई यायोख्या, नेपाल मगर संघ, नेवादय दबु, ब्राह्मण समाज, इसाई समाज, स्वर्गिक मार्ग संघ लगायतका संघ संस्थाहरूले आआफ्ना माग राखेर गाउँपालिका अध्यक्षलाई ज्ञापन पत्र बुझाएका हुन्। स्थानीय स्तरमा रहेका मौलिक संस्कृति, रीतिरिवाज, भाषा, पर्व आदिको संरक्षण र प्रवर्धन गर्नु स्थानीय सरकारको जिम्मेवारी भएको बताउँदै त्यसका लागि स्थानीय सरकारले आवश्यक सहयोगको लागि बजेट विनियोजन गर्नुपर्ने भन्दै संयुक्त रूपमा मागपत्र बुझाइएको हो। आगामी दिनमा यस्ता मौलिक संस्कार संस्कृतिसँग जोडिएका संघ संस्थाहरूलाई समान रूपमा बजेट विनियोजन गर्नुका साथै आवश्यक कानुन निर्माण गरेर आवश्यक सहयोगका लागि स्थानीय सरकारको योजना रहेको गाउँपालिका अध्यक्ष राजेन्द्र केरुङले बताउनुभयो।
हामीसँग धिमाल पनि रहेछ, कुरुङ पनि रहेछ, कुमार पनि रहेछ, हाम्रो बालान पनि रहेछ, सङ्गिनी पनि रहेछ, चुम्लुङ पनि रहेछ। हामी सबै क्रिस्चियन धर्मावलम्बी पनि रहेछौँ, हामी इसाई समाज पनि रहेछौँ भन्ने कुरा चाहिँ अब चाहिँ हामीले अध्यक्षले देख्यो, अरूले देख्यो, तर यो चाहिँ अब सरकारले देख्छ, सबैले देख्छ। स्थानीय सरकारले देख्नको लागि पनि हामी तपाईँहरूको टिपोट खिच्छौँ र यसको लागि पनि तपाईँहरूलाई स्वागत गर्दै अब धेरै पनि नबोलौँ। र यसको उद्देश्य चाहिँ दुईवटा कुरा छ। अघि विवशजीले भन्नुहुन्छ, अहिले हामी तपाईँहरूको यो लिन्छौँ, लिएर हामी तपाईँले माग्नु त पक्कै पनि धेरै धेरै माग्नु भएको छ होला, त्यो धेरै धेरै सकिँदैन होला, अरू पनि काम छ, केही न केही चाहिँ सम्बोधन हुन्छ। र यो लिइसकेपछि हामी एउटा तपाईँहरूको छुट्टै संस्थाको छुट्टै एउटा फोटो खिच्छौँ। म पत्रकार साथीहरूलाई हामीले बोलाएका छौँ। तपाईँहरूको मानौँ 3 नम्बरको हाम्रो चाहिँ सङ्गिनी टोलीको एउटा खिच्छौँ, अनि त्यो चाहिँ पालिकाको अगाडि खिच्छौँ, त्यो चाहिँ हामीले एउटा बुकलेट निकाल्नु पर्दैछ।
सामूहिक ज्ञापनपत्र हस्तान्तरण कार्यक्रममा गुरुकुल पाठशाला सञ्चालनदेखि भवन निर्माण र विभिन्न जातीय पोसाक र बाजागाजाका सामग्री खरिदका साथै सांस्कृतिक प्रशिक्षण र अध्ययन केन्द्र स्थापनासम्मका माग रहेकाले सबैलाई समेटिने बताइएको छ। विवश बलिभद्र कोइरालाले सहजीकरण गर्नुभएको कार्यक्रममा ब्राह्मण सेवा समाजका प्रतिनिधि लोकनाथ पौडेल, आदिवासी जनजाति समन्वय समितिका संयोजक मिलन राई, मुन्धुम अध्ययन केन्द्रका संयोजक रामप्रसाद राई लगायतले पालिकाको यस कार्यप्रति खुसी व्यक्त गर्नुभएको थियो।